आजको शीर्षक हो आफ्नो मानिसहरूको लागि नहेम्याह अगमवक्तामा भएको बोझ अथवा जिम्मा अथवा त्यो जुन उत्तरदायित्वको मन। एउटा कुरा हामी याद गरौँ, परमेश्वरका महान कार्यहरू जति पनि हामीले देखेका छौँ, सुनेका छौँ, ती सबै कसैको हृदयमा राखिएको बोझबाट सुरु हुन्छ। परमेश्वरले कुनै मानिसको आत्मासँग बोल्नुहुन्छ, पहिला एकजनासँग बोल्नुहुन्छ, त्यो एकजना मार्फत परमेश्वरको काम सुरु हुने हो। त्यसमा अनि यो बोझ भनेको के हो? इङ्ग्लिसमा बर्डन भनिन्छ। बोझ भनेको के हो भन्दाखेरि यो अहिले संसारमा हामीले हेर्दाखेरि बोझ भनेको नेगेटिभ अर्थमा त्यो दुःख पनि सोच्छौँ, तर त्यो अर्थमा आज होइन कि बोझ भनेको आरामको स्थानबाट, आरामको ठाउँबाट कार्यमा डोर्याउने, क्रियाशीलतामा डोर्याउने परमेश्वरद्वारा दिएको एउटा चिन्तन हो अथवा चिन्ता हो अथवा जिम्मा हो। हामीले नहेम्याहको बारेमा हेर्दाखेरि नहेम्याह यस्तो व्यक्तिको रूपमा हामी देख्छौँ जसले आफ्नो पद, आफ्नो सम्पत्ति, आफ्नो सुरक्षा सबै जुन रवाफमा उनी नहेम्याह थिए ती सबैलाई छोडेर त्यागेर उनले आफ्नो इजरायली जाति, इजरायलको पर्खाल, यरुशलेमको पर्खाल, मन्दिर, मातृभूमि तीप्रति आफ्नो जिम्मा बोध गरे र त्यसको लागि उनले चिन्ता गरे, चिन्तन गरे, प्रार्थना गरे र अगुवा भएर त्यो परमेश्वरको उद्देश्य पुरा गर्नको लागि आफूलाई सुम्पे, काम गर्नको लागि सुम्पे। यसभन्दा अगाडि हामी याद गरौँ इजरायलको इतिहास। यो नहेम्याहको जिम्मा भन्दा अगाडि के भइरहेको थियो तपाईँहरूलाई थाहा छ। सुरुमा चाहिँ इजरायल अब्राहमदेखि सुरु हुँदै हुँदै एउटा जातिको रूपमा तयार भएर एउटा साउल पहिलो राजा भयो। त्यसपछि दाउद हुँदै सोलोमनसम्म इजरायल एकत्रित इजरायल थियो, सिँगै इजरायल थियो। तर सोलोमनको पाप प्लस सोलोमनका छोराहरूको गल्ती र इजरायलको गल्तीको कारणले गर्दा इजरायल दुई भागमा विभाजन भयो। सोलोमनले एउटा सुन्दर मन्दिर बनाएको कुरा हामीलाई थाहा छ। दुई भागमा इजरायल विभाजन भएपछि परमेश्वरले त्यो इजरायलीहरूले परमेश्वरको वचन उल्लङ्घन गर्दै गए, अटेरी हुँदै गए, वरिपरिका देवताहरू मूर्तिहरू पूजा गर्दै गए, जातिहरूको रीतिरिवाजमा लाग्दै गए। परमेश्वर चेतावनी दिनुभयो, यदि तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू निर्वासनमा जानेछौ जस्तो भनेर पटक पटक उहाँले भन्नुभएको थियो। गर्दा गर्दा उत्तर इजरायलले पहिला नाश भएर गयो। त्यसपछि 586मा दक्षिण इजरायल अथवा यहुदा पनि नाश भयो, पर्खालहरू जलियो, पर्खालहरू सबै भत्कायो, मन्दिर जलायो, सबै गरेर बेबिलोनले चाहिँ लग्यो र इजरायल चाहिँ निर्वासनमा गयो। परमेश्वरले दिनुभएको वचन पुरा भयो। त्यसपछि निर्वासन 70 वर्षको निर्वासन हुन्छ भनेर परमेश्वरले पहिले भनिदिनु भएको थियो। 70 वर्षपछि फर्काएर ल्याउने कुरा उहाँले गर्नुभएको थियो। ठ्याक्कै 70 वर्ष पुगेपछि परमेश्वरले चाहिँ फर्काउने योजना गर्नुभयो इजरायलीहरूलाई। त्यो बेलामा के भयो भन्दा बेबिलोनले दक्षिण इजरायललाई नाश गरेर निर्वासनमा लगेको थियो। तर त्यो बेलामा ठ्याक्क परमेश्वरको वचन पुरा हुने बेला के भन्दा बेबिलोनको साम्राज्य नै सकियो। त्यसपछि मादी फारसी साम्राज्य सुरु भयो। बेबिलोन भनेको अहिलेको इराक, मादी फारसी भनेको चाहिँ इरान हो। फारस भनेको पर्सिया भनेको इरान। पहिला इराकको साम्राज्य थियो, इराकको साम्राज्यलाई फेरि कसले जित्यो भन्दाखेरि फारस भनेको इरानको साम्राज्यले जित्यो। त्यसपछि इरानको साम्राज्यले जितेपछि के भयो भन्दाखेरि त्यहाँको राजा कोरेसले चाहिँ परमेश्वरको अगुवाईमा परमेश्वरले मन चलाएर इजरायलीहरूलाई जान दिए, फर्केर आउन दिए। यो सबै कसरी भयो? परमेश्वरको अगुवाईमा। किनकि उहाँले पहिले भन्नुभएको थियो 70 वर्ष निर्वासन पठाउँछु, 70 वर्षपछि फेरि फिर्ता ल्याउनेछु भन्नुभएको थियो। परमेश्वरको वचन त जसरी पुरा भइहाल्छ। परमेश्वरले त अविश्वासी मार्फत पनि पुरा गर्नुहुन्छ काम, आफ्नो प्रतिज्ञाहरू। त्यो भयो, त्यही कुरा हो। त्यो यसरी चाहिँ 70 वर्षपछि कोरेस राजालाई मन चलाउनु भएर इजरायलीहरू फर्किन थाले। यो पृष्ठभूमि हो। यति यो पृष्ठभूमि थाहा पाएपछि यहाँनिर हामीले अब शिक्षा एउटा कुरा याद गरौँ। परमेश्वरका मानिसहरू 70 वर्षको लागि निर्वासनमा परे र परमेश्वर वास्तवमा भन्यो भने एक किसिमको ताडना पाए। त्यो निर्वासन भनेको ताडना हो। आफ्ना जनहरू इजरायली जनलाई के दियो? ताडना दियो। तर याद गर्नु है, ताडनाको बेलामा पनि परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएन, प्रेम गर्न छोड्नु भएन। यिनी त खत्तम पनि बिग्रेका, अब म यिनीहरूलाई त्याग्ने भन्नु भएन। उहाँले आफ्नो वचनअनुसार त्यो बेलामा पनि हुर्काउनु भयो, त्यहाँ पनि सुरक्षा दिनुभयो ताडनाको बेलामा पनि, र फेरि फर्काएर ल्याउने आफ्नो प्रतिज्ञा पनि पुरा गर्दै हुनुहुन्छ। आफूले ताडना दिइरहेको बेलामा पनि परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सनु भएन। 70 वर्षपछि बेबिलोन आफै पतन भयो, जसले इजरायललाई आक्रमण गरेको थियो, यहुदालाई आक्रमण गरेको थियो, त्यो आफै पतन भयो। त्यसो नयाँ साम्राज्य आयो, नयाँ साम्राज्यसँगै परमेश्वरले फर्केर आउनको लागि बाटो खोलिदिनु भयो। हामी एउटा नमुना हेरौँ। एकजना बुवा हुनुहुन्छ, त्यो बुवाले चाहिँ बच्चाले गल्ती गरेको हुनाले, छोराले गल्ती गरेको हुनाले छोरालाई ताडना दिनुभयो। त्यो ताडना एकदम पीडादायी हुन्छ, गाली गर्ने, पिट्ने अथवा विभिन्न जस्तो जे पनि हुनसक्छ। तर ताडना नाश गर्नको लागि हुँदैन कहिले पनि। आफ्नो बुवाले आमाले चाहिँ छोराछोरीलाई गाली गर्ने नाश गर्नको लागि होइन, बरु सही बाटोमा ल्याउनको लागि हो। ठिक त्यसरी नै परमेश्वरले आफ्नो जनतालाई ताडना दिनुभयो, आफ्नो जनलाई ताडना दिनुभयो, तर उहाँले उनीहरूलाई कहिले पनि प्रेम गर्न छोड्नु भएन। ताडनाको बेलामा पनि प्रेम गर्नुभयो र उनीहरूलाई गरेको प्रतिज्ञा चाहिँ कहिले पनि बिर्सिनु भएन। यो पृष्ठभूमि अहिले हामी याद गरौँ। अब बल्ल हामी आजको मेन विषयवस्तु नहेम्याहको बारेमा हामी जानेछौँ। नहेम्याहको काम हामी हेर्दाखेरि नहेम्याह चाहिँ पर्सियन दरबार, इरानको त्यो बेलाको इरान, अहिलेको इरान त्यो बेलाको पर्सियन दरबारमा जलपान गराउने काममा काम गर्ने एकजना अधिकृत लेभलको कर्मचारी थिए। उनलाई धन प्रशस्त थियो, सुरक्षा प्रशस्त थियो, सम्मान उपलब्ध थियो, सबै कुरा राम्रो थियो। उनको व्यक्तिगत जीवन चाहिँ आनन्दमय थियो, केही अभाव थिएन। जागिर पनि राम्रो, कमाइ पनि राम्रो, इज्जत पनि राम्रो, दुःख पनि खासै थिएन, त्यसलाई सबै राम्रो थियो। तर त्यो राम्रो भएको बेलामा पनि उनले यरुशलेमको पर्खाल अझै पनि भत्किएकै अवस्थामा छ भन्ने कुरा सुनेपछि उनको मनमा चाहिँ आगो बल्यो, अशान्ति भयो। आफू खुसीमा, आफ्नो व्यक्तिगत जीवन खुसीमा भए तापनि यरुशलेमलाई सम्झेपछि उनी खुसी हुन सकेन। त्यो अवस्था चाहिँ हामी नहेम्याह एक अध्यायमा हामी हेऱ्यौँ भने भेट्न सकिन्छ। अब हामी हाम्रो परमेश्वरको वचन नहेम्याहमा जाउँ। नहेम्याह एक अध्यायमा पल्टाउन हामीले नहेम्याह एक अध्यायमा हामी गयो भने एक अध्यायको 4 पदमा हेर्नु, अथवा हामी हेऱ्यो भने एक पददेखि नै पढौँ, यो पृष्ठभूमि याद हुन्छ। नहेम्याह 1:1 कसो लेखेको छ? हकल्याका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट, इजरायलबाट, यरुशलेमबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसँग सोधपुछ गरेँ। के छ यरुशलेममा, के छ मन्दिर, के छ पर्खाल, के छ सोधेँ। 3 तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। फर्केर यरुशलेममा गएका मान्छेलाई एकदम दुःख छ, यरुशलेममा दुःख छ, निन्दा छ, अपमान छ। त्यसपछि यरुशलेमको पर्खाल भत्काइएको छ, अझै पनि बनेको छैन, र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्, जीर्ण अवस्थामा छ। त्यस्तो कुरा नहेम्याहले सुने। उनी विदेशमा छन्, निर्वासनमा छन्। 4 पद हेर्नु है। यो समाचार सुनेपछि बसेर म रोएँ। नहेम्याह 1:4। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। 4 पदको कुरा यही। आफ्नो व्यक्तिगत जीवन सुखमा छ, इज्जतमा छ, सम्मानमा छ, सबै छ, त्यो भएर पनि उनको मनमा चिन्ता पर्यो आफ्नो देशलाई सम्झेर। त्यसपछि देशको लागि उनले प्रार्थना गर्न थाले, देशको लागि रोए, विलाप गरे, उपवास बसे, प्रार्थना गरे। यो लामो प्रार्थना, यो चाहिँ एकछिनको क्षणिक प्रार्थना होइन कि लामो समयसम्म उपवासको साथमा प्रार्थना गरे। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। उनले प्रार्थना गर्दा भनेको कुरा यहाँ छ। अब पाप स्वीकार गरेका विषयहरू त्यहाँ आउँदैछन्। उहाँले चाहिँ सबै कुरा परमेश्वरको प्रतिज्ञा याद गर्दै प्रार्थना गरेको त्यो प्रार्थना त्यहाँ लेखेको छ। लास्टमा हेर्नुभयो भने 11को लास्टमा के लेखेको छ? नहेम्याह 1:11 लास्टको पदमा हेर्नु। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ, सामान्य कर्मचारी होइन, अधिकृत लेभल कर्मचारी हो। यो जे होस्, यहाँनिर हामी अहिलेसम्म हेर्दाखेरि नहेम्याहको हृदयमा देशप्रतिको बोझ छ, एकदम चिन्ता छ। त्यो कुरा हामी यी पदहरू हामी देख्न सकिन्छ। त्यही भएर उनी रोए, बसे, कराए, त्यो प्रतिक्रिया दिए। यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दा साँचो प्रेमले आफ्नो आरामलाई भुल्छ अनि आफ्नो देशको, मातृभूमिको, आफ्नो जनताको आँसुलाई चिन्तन गर्छ। त्यो कुरा हामी नहेम्याहको जीवनमा देख्न सकिन्छ। मैले हेर्दाखेरि यो संसारमा आफ्नो देशलाई माया गर्नेहरू कोही छन् भने आफ्नो देशलाई सबभन्दा धेरै माया गर्नेहरूमध्ये एक नम्बरमा इजरायली आउँछ, दुई नम्बरमा दक्षिण कोरिया आउँछ मेरो अनुभवमा। किन भन्दा देश नभएको पीडा चाहिँ इजरायलीहरूलाई थाहा छ क्या। हामी त वास्तवमा नेपाल विकास नभएको कारण के भन्दा हामी नेपाललाई नेपालीले माया गर्दैन, हामीले पनि माया गर्दैनौँ, गर्नुपर्ने जति माया गरेन हामी, कसैले पनि गरेको छैन। नेपाललाई माया गऱ्यो भने त्यो बेलामा ती चारजना शहीदहरूले गरे, जो प्रजातन्त्रको लागि लडे, जो देशको लागि लडेका शहीदहरूले चाहिँ गरे, अरूले कसले गरे? मैले हेर्दा गर्नुपर्ने जति माया गरेको छैन, अन्यथा यो देश यस्तो हुन्थ्यो हुन्थेन। तर इजरायलमा चाहिँ त्यो बेलादेखि नै अहिलेसम्म पनि, किनकि इजरायलीहरूलाई देश नहुँदाको, नागरिकता नहुँदाको पीडा 1948सम्म थियो नि त। 2000 वर्षसम्म देशै थिएन, अरूको देशमा बस्दा सबैले हेपे। त्यही भएर 1948मा आएर युद्ध गरेर चारैतिर दिशाबाट आएर परमेश्वरको वचनअनुसार त्यसै 2000 वर्षपछि नयाँ देश आएको नि त। त्यहाँ बल्ल अहिले पनि सुख छैन, फेरि लडाइँको लडाइँ, लडाइँको लडाइँ, सजिलो त छैन, तर त्यो देशको महत्त्व उनीहरूले अनुभव गर्दछन्। जे होस्, आफ्नो जातिको लागि, देशको लागि नहेम्याहले पनि चिन्तन गरे। त्यो चिन्तन अहिलेका इजरायलीहरूमा पनि छ। हो, त्यो हामीले हेर्दाखेरि अलि कुनै हदसम्म चाहिँ अलि त्यसलाई अलि अर्कै कोही कोही मान्छेले अर्कै पनि लिन सक्छन्, तर पनि कम्तीकम इजरायलीको एङ्गलबाट हेर्दाखेरि चाहिँ देशप्रेम चाहिँ देखिन्छ त्यहाँ अहिले पनि। नहेम्याहले प्रार्थना गर्दाखेरि हामी एकचोटि अर्को पद पनि हेर्नु, यो दुई पद नहेम्याह 2 अध्यायको 4 पदमा हेर्नुभयो भने त्यो अब नहेम्याह दाखमद्य टक्राउने बेला थियो, अनि राजाको अगाडि नहेम्याह 2 अध्यायमा नहेम्याह देखा पर्ने बेलामा चाहिँ किन निराश छौ, त्यो मुख किन कालो छ, अथवा तिमी किन दुःखमा छौ भनेर त्यो मुखमा किन खुसी देखिँदैन भनेर प्रश्न सोद्धाखेरि 3मा उनले के भन्छन् भन्दा, म साह्रै डराएँ। नहेम्याह 2:3 पढ्दैछु। राजासँग कुरा गर्ने क्रममा यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदा अमर अमर रहुन्, तर मेरा पुर्खाहरू गाडिरहेको सहर उजाड भइरहेको छ, त्यसका मूल ढोकाहरू आगोले जलेका छन्, मेरो अनुहार किन उदास नदेखिने? म अहिले निराश भएको कारण चाहिँ मेरो देश, मेरो त्यो आफ्नो जातिहरू दुःखमा छन्, त्यही भएर भनेर नहेम्याह 2:4 उनले भन्दैछन् राजाले सोद्धाखेरि। त्यो 2:1 2 3 हेर्दाखेरि राजासँग भएको डायलग त्यहाँ छ, किन उदास छ तिम्रो मुख भनेर राजाले सोद्धाखेरि त्यो जवाफ त्यहाँ दिएको छ। 4मा हेर्नु अब, राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ, हजुरलाई असल लागे म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइ बक्सियोस्। ऊ त अब त्यहाँ काम गर्ने मान्छे हो, म अब यहाँको लिडर भएर म आफ्नो देशमा फर्केर गएर त्यो निर्माण गर्न चाहन्छु, मलाई त्यो अनुमति दिनुहोस् भनेर राजासँग भन्यो। अब यहाँ यी अहिलेसम्म मैले पढेको विषयलाई हामी अब अलिक गहिरेर विचार गरौँ। नहेम्याहको व्यक्तिगत जीवन ठिक थियो, सुख सयल मोज मजा इज्जत सम्मान सबै कुरा थियो। उनलाई चाहिँ व्यक्तिगत जीवनमा चाहिँ मतलब नगरिकन यत्तिको बस्न मिल्थ्यो, आफ्नो सबै सुरक्षित थियो, परिवारलाई केही समस्या थिएन। तर पनि देशको लागि उनले चिन्ता गरे, त्यसो लामो समय प्रार्थना गरे। त्यसपछि लामो समय प्रार्थना गरेर राजासँग कुरा राखे। राजासँग कुरा राख्दा पनि उनको मनमा ढुक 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 भइरह, काम गर्ने न हो, विदेशमा गएर काम गर्ने न हो, एकदम ढुकढुक भइरह। त्यो उपवास सहित लामो समय प्रार्थना पनि गर्यो, तर राजासँग कुरा गर्ने बेलामा पनि, क्वेसन एन्सर दिने बेलामा पनि फेरि डर छ, त्यही भएर प्रार्थना गरिरह। यहाँ दुई किसिमको प्रार्थना छ, एउटा चाहिँ लामो समयसम्म उपवास सहित गरेको प्रार्थना, अर्को चाहिँ जस्तो कहिलेकाहीँ कस्तो भन्दाखेरि बाटोमा गाडी चलाउँदा चलाउँदा प्रार्थना गर्नुपर्छ, कहिलेकाहीँ अचानक गर्नुपर्ने प्रार्थना हुन्छ। यो छोटो प्रार्थना चाहिँ कहाँ छ भन्दाखेरि नहेम्याह 2:4 छ, 4-5 मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ। राजालाई सोध्नुभयो अचानक, तिमी मबाट के चाहन्छौ? अब के भन्ने होला? शब्द चाहियो, राम्रो शब्द चाहियो, नहडबडाइकन नबिग्राइकन भन्नको लागि परमेश्वरको सहायता चाहियो। त्यही भएर यो तुरन्त छोटो प्रार्थना गरे। हामीले बेला बेलामा यसरी जटिल अवस्थामा हुँदाखेरि कहिलेकाहीँ अचानक एक सेन्टेन्सको, दुई सेन्टेन्सको, चार सेन्टेन्सको छोटो प्रार्थना, त्यही राजा अगाडि छ, लामो समय त गर्न मिल्दैन, तुरुन्तै प्रार्थना गर्नुपर्ने हुन्छ। उनले तुरुन्तै पनि प्रार्थना गरेको देखिन्छ यहाँ। तर त्योभन्दा पनि अगाडि लामो समयदेखि योको लागि प्रार्थना गरे। यहाँनिर हामी बुझ्दाखेरि सबै कुरा हेर्नु है, परमेश्वरको अनन्तसम्म कति 2000 वर्ष अगाडिदेखि त्यो योजना ठ्याक्क अहिले पनि पुरा भइरहेको छ। त्यो बेलामा पनि 70 वर्ष अगाडि परमेश्वर गर्नुभएको प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। र एकातर्फ परमेश्वरको प्रतिज्ञा छ, अर्कोतर्फ चाहिँ उनको के छ, प्रार्थना छ। अनि त्यसपछि उनको लामो समयको प्रार्थना छ, त्यसपछि लामो समयको प्रार्थनालाई पनि परमेश्वरले सुन्नुभयो, आफ्नो प्रतिज्ञालाई पनि याद गर्नुभयो। त्यसपछि राजाको, अविश्वासी राजाको पनि मन चलाइदिनु भयो। उल्टै अविश्वासी राजाले भन्दैछ कि तिम्रो लागि म के गरौँ, काम गर्ने नोकरलाई तिमीलाई म के गरौँ भनेर सोध्ने। अनि त्यसपछि ल अब काम गर्न छोडेर जाऊ, त्यस्तो अनुभवी तिम्रो आफ्नो देशमा जाऊ भनेर भन्नु त सजिलो त भन्दै भन्दैनन् कसैले, कहाँ भन्छ त नि। अब उसको राजालाई पनि घाटा हुने एक किसिमबाट हेर्ने त, तर पनि परमेश्वरले मन चलाइदिनु भयो उसलाई। त्यही भएर उसले ल आफ्नो देशमा जाऊ, त्यो भनेको त काम छोडेर जाऊ जाने हो नि त, डिस्टर्ब हुन्छ नि त राजालाई पनि। तर पनि तिमी आफ्नो देशमा जाऊ भनेर राजाले अनुमति दियो। तर त्यो राजाले अनुमति दिन त दियो, यो यसमा सबै के छ, राजाको मन चलाउनु पनि परमेश्वर, अनि त्यो मन चलाउनको लागि प्रार्थना गर्ने फेरि यिनी के अरे नहेम्याह। अनि त्यसपछि फेरि त्यो प्रत्येक पटकको डायलग कुरा गर्ने बेलामा पनि छोटो प्रार्थना गर्ने पनि यिनी, लामो प्रार्थना गर्ने पनि यिनी, यसरी छ। यस्तो जीवन यो यहाँबाट हामी के बुझ्न सकिन्छ भन्दाखेरि त्यो विश्वासी जीवन जिउनको लागि, परमेश्वरको जिम्मा बोक्नको लागि, सेवा गर्नको लागि चाहिने कुरा यहाँ बुझ्न सकिन्छ, देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ नहेम्याहको गवाईबाट। लामो समय एकदम जिम्मेवारीपूर्वक उपवाससहितको प्रार्थना, अनि फेरि पटक पटक त्यो छोटो छोटो प्रार्थना, दुईवटा हामी देखिरहेका छौँ नहेम्याहको जीवनमा छ यो कुरा देखिन्छ। त्यसपछि अब राजाले चाहिँ अनुमति दिनुभयो। त्यसपछि नहेम्याह चाहिँ फेरि त्यहाँको मान्छेहरूलाई लिएर, केही मान्छेहरूलाई लिएर यता फर्केर आउँथ्यो। यता फर्केर आएपछि तपाईँहरूलाई सबै थाहा छ, यहाँ अब आएपछि फेरि 3 अध्याय 4 अध्याय हेर्दै गयो भने पछि निर्माणको काम पनि सुरु पनि हुन्छ। तर यहाँ निर्माणको समयमा तपाईँ हेर्नुभयो भने के हुन्छ भन्दाखेरि फेरि विरोध पनि आउँछ। फेरि अब यहाँ निर्माणको बेला विरोध पनि आउँछ, युद्ध पनि गर्नुपर्ने हुन्छ, दुश्मनहरूले विरोध। 4:17 एकचोटि हेर्नु, नहेम्याह 4:17 हेर्नु, पुनर्निर्माणको विरोध भनेर आएको छ। 4:17 हेर्नुभयो भने भारी बोक्ने मजदुरहरूको एउटा हात काममा अर्को हात हतियारमा हुन्थ्यो होला। 4:17 हेर्नु, भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात हतियारमा हुन्थ्यो। यहाँ कसो भन्दाखेरि पर्खाल निर्माण गर्न परे हातमा हतियारले कति गाह्रो होला के लाइफ, पर्खाल लाउन परेछ, ढुङ्गा बोक्नु परेछ, माटो लानु परेछ, उता कोही आउने कि फेरि एउटा हातमा हतियार छ, उता विदेश शत्रु आइहाल्छ। यो दृश्य चाहिँ कति मार्मिक, रियल कुरा हो नि, फेरि कथा होइन नि। सामान्य काम गर्नु गएको म्यासन होइन कि, म्यासनको पनि डोको बोक्ने हो कि त्यो ढुङ्गा टकटक गर्ने हो कि जे जे गर्ने भए तापनि एउटा हातमा फेरि हतियार चाहियो, एउटा हातमा चाहिँ आफ्नो ज्यावल हो के हो त्यो सामान चाहियो। यसरी काम भइरहेको छ। यो एकातर्फ यहाँबाट हामीलाई पनि शिक्षा हो, यो हाम्रो विश्वासी जीवनमा पनि त्यो यो एकदम महत्त्वपूर्ण छ कि एकातर्फ आफ्नो जिम्मा पुरा गर्न छ, आत्मिक जिम्मा पुरा गर्न छ, अर्कोतर्फ फेरि आफ्नो सुरक्षाको लागि आत्मिक हतियारहरू हामीले पनि बोक्नुपर्छ। एफिसी 6 अध्यायमा छ नि त। नहेम्याहको समयमा यरुशलेमको पर्खाल बनाउनु थियो भने हामीले आफ्नो आत्मिक आत्मिक मन्दिर, आत्मिक जीवनलाई बलियो बनाउन छ, देशको, मण्डलीको, व्यक्तिगत परिवारको बलियो बनाउनु छ। त्यसको लागि हामीलाई पनि शत्रुले, शैतानले विभिन्न मार्फतबाट आक्रमण गरिरहेको छ। नहेम्याहको जसको बोझको साथमा फेरि हामीले दुईटै हातलाई क्रियाशील गर्नु, दुईटै पक्षलाई सुरक्षित गर्नु छ, आफ्नो जिम्मा पनि पुरा गर्न छ, फेरि सँगसँगै डिफेन्ड पनि गर्नु पर्यो, हामीलाई बचाउनु पनि पर्यो, शत्रुको आक्रमण हुन्छ भन्ने सोच्नु पर्यो। यो कुरा यो 17 पदले याद गराउँदैछ। निर्माण सँगसँगै युद्ध, यो नमरुन्जेलसम्म हामी विश्वासको जीवनमा चलिरहने कुरा। आत्मिक रूपले निर्माण हुँदै जाने, घरानामा बलियो हुँदै जाने आत्मिक घरानामा, अनि फेरि युद्ध पनि चलिरहने, नमरुन्जेलसम्म युद्ध त भएको भयो। यो कुरा हामी 4:17 देख्न सकिन्छ। यो वास्तवमा भने विश्वासी जीवनको एउटा चित्र हो यो नहेम्याह 4:17 चाहिँ। एकातर्फ हामीले सुसमाचार सुनाउनु छ, चेलाहरू बनाउनु छ, परिवारलाई हुर्काउनु छ, आत्मिक रूपमा अरूलाई बढाउँदै आफू बढ्दै जानु छ, त्यो निर्माण काम भयो। भने अर्कोतर्फ फेरि हामीलाई पापले कहिलेकाहीँ शिथिल बनाइदिन्छ, कहिलेकाहीँ लोभ प्रलोभनमा परिन्छ, अनि फेरि शैतानको आक्रमण पनि हुनसक्छ। यी सबैबाट फेरि सुरक्षाको लागि पनि तयार हुनुहुन्छ। यो कुरा 4:17 छ। अब फेरि अर्को, आफ्नो जातिको भलाइको लागि नहेम्याहले बोकेको बोझलाई हामी एकचोटि याद गरौँ। नहेम्याहले आफ्नो व्यक्तिगत जीवनको आराम सुरक्षालाई छोडेर, परिवारको आराम सुरक्षा सबै कुरा मोज मजालाई छोडेर परमेश्वरको लागि, परमेश्वरका जनहरूको लागि बोझ बोके। यो एकदम इम्पोर्टेन्ट कुरा छ। यो एक किसिमको उनले त्याग गरे, बलिदान गरे, किनकि आफ्नो जनहरू रोइरहेका थिए। त्यो कुरा नहेम्याहको जीवनमा हामी देख्न सकिन्छ। यहाँनिर अब आज अन्तिम निष्कर्षमा म के भन्न चाहन्छु भन्दाखेरि, वास्तवमा परिवर्तन चाहिँ एकजना व्यक्तिबाट हुन्छ जहिले पनि। जब कुनै एकजना व्यक्तिले बोझ बोक्नको लागि तयार हुन्छ, परमेश्वरको लागि बोझ बोक्नको लागि तयार हुन्छ, त्यो व्यक्तिको हृदयमा भएको बोझ, चिन्ता, फिक्रीबाट अरू अरूमा सर्दै जाने हो। त्यो आगो दाउरा बोल्ने जस्तै हो। नहेम्याहको मनमा त्यो बोझ भयो, उनले आफ्नो वरिपरिकालाई भने, त्यहाँ गएर अरूलाई भने, उनीहरूलाई पनि बुझायो, त्यसपछि त्यसरी बढ्दै बढ्दै। तर जहिले पनि परिवर्तन चाहिँ एकजनाबाट सुरु हुन्छ। कोबाट सुरु हुन्छ? मबाट सुरु हुन्छ। हरेकको मबाट सुरु हुन्छ। हामी सरस्वती इतिहास, इजरायलको इतिहास हेर्ने भने, जहाँ पनि हेर्ने भने, मोसालाई हेर्ने भने एकजना मोसाको हृदयमा भएको बोझबाट इजरायल स्वतन्त्र भयो। एकजनाबाट सुरु भएको त हो नि। नहेम्याहको कामबाट पनि इजरायलले एउटा पर्खाल निर्माणको लागि अगुवा पायो। दाउदलाई हेर्ने भने दाउदले चाहिँ त्यत्रो त्यो गोलियतसँग लड्नको लागि देशको भनौँ न, ए त्यत्रो मान्छे म त डराउँछु, म त मऱ्यो भने के गर्ने भनेर डराएन। त्यहाँ बाइबलमा सबै लेखेको छैन, तर लड्न जाँदाखेरि त्यो डर त लागिहाल्छ नि, कसलाई मान्छे हो नि त पनि डर लाग्छ हो। उसले विश्वास गरेर गए, परमेश्वर प्रतिज्ञा समायो। जति प्रतिज्ञा समाए तापनि हामी मान्छे भएकोलाई डर त लाग्छ के, लड्न जाँदाखेरि अलिअलि डर त भइहाल्छ। प्रार्थना गरेर त्यो डरलाई जित्ने हो नि। त्यो डरको साथमा पनि त्यत्रो फुच्ची केटा, सानो केटाले त्यत्रो अनुभवी मान्छेसँग होइन, हेरै ढल्ला जस्तो त्यो केटा, छिटो केटालाई त्यत्रो ठुलो जायन्ट दैत्यसँग लड्न जानु पर्थ्यो। तर पनि त्यो देशप्रतिको प्रेम, भनौँ न, उसलाई कतिसम्म तयार भएको हुनुपर्छ भन्दाखेरि म मरे के हुन्छ त, देशको लागि मर्छु नि, त्यो मन तयार भएर जाने हो क्या। त्यो बोझ बोक्न तयार भयो, त्यही भएर जित्यो। परमेश्वर सहायता गर्ने। गोलियतलाई मार्नको लागि देशको निम्ति उनले जिम्मा लिए, बोझ बोके। एस्तरलाई हेर्ने भने एस्तरले चाहिँ म मर्न परे मरौँला, तर ठिक छ म गर्छु, राजासँग बिन्ती गर्छु भने एस्तरले भने देशको जनताको लागि बोझ बोके नि त, अनि परिवर्तन भयो। लास्टमा चाहिँ यहुदी जातिलाई मार्न लहेट नाश गर्न खोजेको बेलामा जुन खोजेले मार्थ्यो उसैलाई उल्टै जुना मारे होइन, अरूलाई नाश गर्न खाल्टो खनेर नाश गर्न खाल्टो खनेको बेलामा हामान आफै मर्यो, आफै मारियो, दण्ड पायो, उल्टो भयो। दानियललाई हेऱ्यो भने दानियलले पनि ज्यानको जोखिममा आएर कति बोझ बोके परमेश्वरको निम्ति। पावल पनि त्यही हो, आफ्नो जातिको निम्ति र अन्य जातिको निम्ति पनि पावलले पुरै बोझ बोके नि त। पावलले बोझ बोकेको भएर हामीले सूचना सुन्न पाइयो, पावलले नगयो भए त हामीले पनि सुन्न पाइन्थेन। जहाँ पनि ल नि पावलले बोझ बोके, अहिलेसम्म त्यसको इफेक्ट हामीसँग छ क्या। त परिवर्तन जहिले पनि एकजनाबाट हुन्छ, त्यो कुरा बुझाउन खोजेँ मैले। डेभिड लिभिङस्टन भन्ने एकजना विश्वासीले चाहिँ अफ्रिकामा सुसमाचार सुनाउनु गयो। त्यो सजिलो कुरा होइन। अफ्रिकामा त्यो बेलामा सुसमाचार सुनाउन जाने भनेको एकदम गाह्रो कुरा हो। त्यो मस्किटोले टोकेर मर्ने ठाउँमा, मलेरिया यस्तो हुने, गएको भनेको मर्ने जस्तै हो, त्यस्तो बाहिरी मान्छे त्यहाँ जाने भनेको त्यो बेलामा, अहिले जस्तो कहाँ छ र। तर पनि त्यहाँ गएर सुसमाचार सुनाएर दासत्वको विरुद्धमा लडेर अफ्रिकामा सुसमाचारको बाटो खोल्दै कति कति धेरै विश्वासी बनाइदियो अफ्रिकामा। मार्टिन लुथरले चाहिँ क्याथोलिकको विरुद्धमा उल्टो स्वर्गको पैसामा स्वर्गको टिकट बेच्थे, उल्टो उल्टो गर्थे, उल्टो उल्टो सुसमाचार केही थिएन, त्यस्तो विकृति थियो, नराम्रो कुरा थियो, त्यसको विरुद्धमा एक्लै लडे, बोझ बोके, मरे मर्छु बाँचे बाँच्छु भनेर।
त्यही भएर अहिले यो सत्य सुसमाचार हामीसँग आएको मार्टिन लुथरले गर्दा। हडसन टेलरले फेरि चाइना इनल्यान्ड मिसन भन्ने लेखेर चाइनामा सुसमाचार लगेको हडसन टेलरले सुरुमा, नभए कोही जानै डराउँथे त्यहाँ त, मारिहाल्थ्यो। अहिले सङ्ख्यात्मक रूपमा सबभन्दा धेरै विश्वास चाइनामा छ भन्ने विश्वास गरिन्छ भूमिगत मण्डलीमा। र संसारमा सबभन्दा धेरै बोझ बोक्ने फेरि प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले फेरि समग्र मानव जातिको बोझ बोक्नुभयो। अब एउटा पद चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, इजिकेल 22 अध्यायको 30 पद। इजिकेल 22 अध्यायको 30 पद। इजिकेल 22 अध्यायको 30 पद। यसकारण इजरायलको घरानालाई भन, परमप्रभु भन्नुहुन्छ के तिमीहरू पनि, मैले 20 पढेको छु, 22 हो मैले भनेको, 22 को 30, इजरायल 22 अध्यायको 30 पद 30। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बिचमा मैले हेरेँ, तर मैले कोही पाइनँ। यो भनेको परमेश्वरको कामको लागि बोझ बोक्न तयार हुने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। यी अहिले मैले भनेका दाउद जस्ता, डेभिड लिभिङस्टोन जस्ता, मार्टिन लुथर जस्ता मान्छेहरू, त्यो कुरो त्यही हो। भनेको सुसमाचार नसुनेर परमेश्वर र मानिसको बिचमा भएको जुन ग्याप पर्खाल धाँधो छ त्यसलाई पुरा गरिदिनको लागि जिम्मा लिने मान्छे को छ होला? परमेश्वरले खोजिरहनु भएको छ। तर परमेश्वर त्यो बेलामा इजरायलको समयमा कोही पाउनु भएन। अहिले पनि परमेश्वरले त्यो हामीसँग भन्दै हुनुहुन्छ। त्यही भएर अब निष्कर्षमा भन्नुपर्दा परमेश्वरका महान कार्यहरू कसैको हृदयमा परमेश्वरले राखिदिनु भएको बोझबाट सुरु हुन्छ। परमेश्वरले हृदयमा राखिदिनु भएको बोझबाट एकजनाबाट परिवर्तन सुरु हुन्छ। त्यसरी परमेश्वर हृदयमा आगो बालिदिनुहुन्छ, त्यसपछि त्यो मान्छे आफूले परिवर्तन भएपछि बिस्तारै अरूलाई परिवर्तन गराउँछ परमेश्वरको सहायतामा। त्यही भएर बोझ भनेको संसारको दुःख यस्तो भन्दा पनि यहाँ आज मैले भन्न खोजेको बोझ भनेको कस्तो भन्दाखेरि आफ्नो आरामको अवस्था, सुरक्षाको अवस्थालाई छोडेर परमेश्वरको सेवा गर्नको लागि बोकिने एउटा जिम्मा, उत्तरदायित्व, त्यो चाहिँ बोझ हो। त्यही भएर एकजनाद्वारा परिवर्तन हुन्छ। यहाँ भएका लिस्टमा मैले सबै नाम लेखेको थिएँ, केही उदाहरणको लागि मात्रै लेखेको। त्यही भएर अब हामीमा पनि परमेश्वर त्यो बोझ राखिदिन चाहनुहुन्छ। यहाँनिर एउटा परमेश्वरले दिनुभएको चुनौती के हो भन्दा, सामान्यतः अब हामीले सामान्यतः अरू मान्छेलाई हेर्छौँ नि त, अरू मान्छेलाई भन्दा पनि आफूलाई हेर्नु पर्ने होइन? किनकि यहाँ हरेक अवस्थामा चाहिँ इजरायलमा दाउदको पालामा चाहिँ सबै डराएर भागेको थियो। को थियो त्यहाँ? एकजना पनि थिएन, डराएर भागिसकेको थिएन, जम्मा एक्लै त थियो नि। त्यस्तो मान्छेसँग लड्न साहस गर्ने मान्छे, देशको लागि बोझ बोकेको मान्छे एकजना मात्रै थियो। त्यही एकजनाबाट देशले स्वतन्त्रता पायो, होइन? यी मैले भनेका सबै जुन नाम लिए तापनि मोसा त्यो दुःखको साथमा अब जातिको लागि वास्तवमा अब राजा भएर बस्ने कि राजाको छोरो हो नि त। राजा एकातर्फ राजा भएर बस्ने जिन्दगी छ, आफ्नो व्यक्तिगत जीवन आनन्द मोज मजा यही चिन्ता छैन। अर्कोतर्फ फेरि दुःख कष्टको बाटो, क्रान्तिकारी व्यक्ति, राजाको विरोधी भएर जिउने त्यस्तो व्यक्ति हुनु पऱ्यो। परमेश्वरले फेरि दोस्रो बाटोको लागि बोलाइदिनु भयो। अब त्यो बोझ बोक्नुको लागि मोसा तयार भयो। दुःख कति थियो, बोझ बोक्दा कति गाह्रो पनि छैन। फेरि आफ्नै मान्छेले कुरा काटे, बाटा बाटामा स्वतन्त्र गरेर ल्याएर पनि फेरि मार्न ल्याएको, यस्तो यस्तो भनेर गर्नु भन्नु गरे। बोझ एकचोटि मात्रै होइन, नमरुन्जेलसम्म बोझै बोझ। तर पनि उनले बोझ बोकेको भएर इजरायलले स्वतन्त्रता पाए। नहेम्याह होस्, एजरा होस्, दाउद होस्, एस्तर होस्, दानियल, पावल, हाम्रो लागि सबभन्दा टचिङ चाहिँ पावलको बोझ छ, प्रेरित पावलको बोझ। किनकि प्रेरित पावलले बोझ नबोकेको भयो भने हामीसँग सुसमाचार आउनेवाला थिएन।
हो, परमेश्वरले अरू तरिका पनि गर्नुहुन्थ्यो होला, तर नर्मली अहिले हामीले हेर्दाखेरि त उहाँ मार्फत हो नि। गैर यहुदीहरूलाई त उहाँलाई परमेश्वर गर्नु भने पावलको दुःख त हामीले पढेकै छौँ होइन। प्रभु येशू पछि पावलको दुःख चाहिँ किन मलाई एकदम टचिङ हुन्छ भने, मानव अब एकचोटि ज्यान छाती थापेर एकचोटि गोली लाएर मऱ्यो त मऱ्यो भ्याइयो नि, मरेपछि त प्रभुसँग गयो आनन्द भइहाल्यो नि। मर्न त अब कसैलाई मन लाग्दैन, तर पनि सजिलो कुरा त होइन, तर पनि एकचोटि मर्नलाई मारिहाल्यो भने पनि के अन्त होइन। तर पावललाई त कतिचोटि मर्नु पर्यो, कतिचोटि के भनेको मृत्युको मुखमा त कतिचोटि जानु पर्यो, कतिचोटि। अनि हरेक सेकेन्ड सेकेन्डमा मृत्यु बोकेर हिँड्ने हो कि पावल भने त मृत्यु बोकेर हिँडिरहेछ भन्छ त, त्यस्तो जीवन हो नि त। तर पनि नमरुन्जेलसम्म चाहिँ त्यस्तै गरी मारिए, मारिनेलाई विश्वासको लागि मारिए, नमरुन्जेलसम्म ख्रिस्टको सुसमाचारको बोझ बोकेर हिँड्ने। त्यही भएर त्यो बोझ उनको मनमा भएको त्यो जलन, त्यो बोझको कारणले गर्दा संसार परिवर्तन भयो। परमेश्वरले उनी मार्फत बाइबल लेखाउनु भयो, इतिहास रचाउनु भयो, स्वर्गमा पनि नाम, धरतीमा पनि अनन्तसम्म नाम चलिरहेको छ। यसरी अब अफ्रिकामा डेभिड लिभिङस्टोनले सबै मान्छे अफ्रिकनहरूले याद गरिहाल्छन्, हडसन टेलर चाइनिजहरूले, मार्टिन लुथर होस्, यसरी बोझ बोक्ने कुरा छ। अब फेरि पनि याद गराउन चाहने कुरा, मैले जोड दिन चाहेको कुरा के भन्दाखेरि परमेश्वरका महान कार्यहरू प्राय कसैको हृदयमा, एकजना व्यक्तिको हृदयमा परमेश्वरले राखिदिनु भएको बोझबाट सुरु हुन्छ, जिम्मा लिने जुन मनबाट सुरु हुन्छ, त्यो तृष्णा र जलनबाट सुरु हुन्छ। यो कुरा याद गर्नुपर्छ। र त्यो व्यक्ति हामी हरेक हो। त्यसको निम्ति नहेम्याहले आफ्नो व्यक्तिगत सुख, आनन्द, सुविधा सबै कुरा छोडेर दुःखको बाटो रोजे। हरेक ती बोझ बोक्नेहरूले दुःखको बाटो रोज्यो भने हामी पनि तयार भयो भने परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। नहेम्याहको जीवनमा हामी देख्न सकिन्छ फल फलाउने तरिका सबै कुरा त्यहाँ देख्न सकिन्छ। लामो प्रार्थना, हरेक दिनको छोटो छोटो प्रार्थना, बोझ बोक्ने कुरा, व्यक्तिगत जीवनलाई एकतिर राख्ने, त्यसपछि फेरि परमेश्वरको जीवन, आत्मिक जीवनतिर जोड दिएको कुरा, त्यो बोझ, त्यो जलन छ। त्यसपछि फेरि फल चाहिँ लाग्छ। दोस्रो मन्दिर पनि बन्न त बन्यो नि, सोलोमनको पालाको जस्तो नभए तापनि बन्न त बन्यो नि, परमेश्वरको वचन पुरा भयो। त्यही भएर आज हामीले त्यही कुरा याद गर्छौँ, त्यो बोझ हामीले पनि बोक्छौँ। त्यो बोझ बोक्न सक्ने मान्छे भयो भने अरू कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। निस्वार्थ भएर बोझ बोक्न सक्ने मान्छे भयो भने अहिले मैले हेर्दाखेरि मानव तपाईँहरू मध्ये मानव कोही विदेश जाने योजना छ, विदेश जानु पनि पर्दैन, अरू संसारको योजनाहरू पनि गर्न पर्दैन। त्यो बोझ बोक्ने मन छ भने बोझ बोक्दै प्रार्थना गर्दै परमेश्वर इच्छा खोज्दै गएपछि अरू बाटो बिस्तारै त्यो अविश्वासी राजाको मन चलाइदिनु पर्ने हो कि कहाँ न कहाँको बेबिलोन त्यत्रो साम्राज्य, विश्व साम्राज्यलाई पतन बनाएर एउटा राजालाई साम्राज्य नै पतन गराइदिनु भयो परमेश्वरले त। प्रार्थना सुन्नुभयो, बच्चा उहाँको प्रतिज्ञा छँदैछ, प्रार्थना छ। त्यसै त्यो पहिलाको साम्राज्य त्यत्रो ठुलो विश्व साम्राज्यलाई पतन गरेर नयाँ साम्राज्य ल्याएर अविश्वासी राजाको मन चलाएर होइन आफ्नो काम गर्ने मान्छेलाई पनि फेरि जान दिने, यिनी सबै कुरा भइरहेको त। किन उसले प्रार्थना गर्यो, बोझ बोक्यो। हामी हरेकले त्यो जिम्मा लियो भने परमेश्वरले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यो एलिसाको नोकर्नी जस्तै सानो दिदीबहिनीहरूले पनि त्यो छिटीको भूमिकामा काम गरे तापनि त्यो मिनिङ छ। अहिले हेर्दाखेरि दिदीबहिनी होस्, त्यो जिम्मा बोक्ने भने त्यहाँबाट पनि काम गर्नुहुन्छ। दाजुभाइ मार्फत पनि यहाँ भएका सबै दाजुभाइ पात्रहरू छन्, काम गर्नुहुन्छ। हरेकलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ र त्यो बोझ बोक्नुपर्छ। त्यही कुरा हो। हामी तयार छौँ कि बाँकी त उहाँ त्यसपछि बल्ल परमेश्वर शक्ति अनुभव हुन्छ क्या, अन्यथा त परमेश्वरको जीवित अनुभव हुँदैन, अन्यथा एउटा धर्म मात्रै हुन्छ। जबसम्म त्यो परमेश्वर शक्ति अनुभव हुँदैन, वास्तवमा भन्यो भने मण्डली आउन पनि मन लाग्दैन ननाटिकन भन्दाखेरि। किनकि यहाँ कस्तो भन्दा दिनदिनै गह मन्दिर त्यो मूर्ति पूजा गर्न गए जस्तै मूर्ति बोल्दा पनि बोल्दैन, केही शक्ति अनुभव पनि हुँदैन। अनि ए आमा बाबुले भन्छ गएछ भन्ने जस्तै कुरा हुन्छ नि, मण्डली चर्च गएको छु, तर परमेश्वरको शक्ति अनुभव गर्नको लागि त शर्त छ नि त। त्यो बोझ हृदयमा हुनुपर्यो, जलन हुनु पर्यो, अनि त्यो नहेम्याहको जस्तो लामो प्रार्थना हुनु पर्यो, अनि फेरि दुईटा सँगसँगै प्रार्थना हुँदै प्रार्थना काम, प्रार्थना काम बोझ, प्रार्थना काम बोझ, हरेकको लागि यस्तो गर्दा गर्दा गएपछि परमेश्वरले फेरि बिस्तारै तपाईँलाई देखाउन थाल्नुहुन्छ काम त्यो कुरा। त्यसपछि बल्ल योजना पुरा गर्नुहुन्छ। त्यो कुरा चाहिँ यो नहेम्याहको जीवनमा भेट्न सकिन्छ। त्यही भएर यो बोझ चाहिँ हामी हरेकमा हुन सकोस् अनि परमेश्वर शक्ति अनुभव गर्न पाइयोस्, मन्दिर बनोस्, बनाउनुहुन्छ परमेश्वरले। यी पात्रहरूको जस्तो गवाही हामी पनि सुनाउन सक्ने बन्न सकौँ। धन्यवाद।